श्रमदान त यहाँ बृहत रूपमा भयो नि उपमेयरज्यू।
खै मलाई थाहा छैन। अब त्यहाँ ऊ छ नि त, 2 लाख बराबरको त जनसहभागिता बिहोर्नुपर्छ नि त, सोच्नु भयो होला।
हजुर हजुर
अब यहाँ यसो छ, 7 लाखको काम नगरपालिकाको, 2 लाखको काम जनसहभागिताको, त्यो उहाँले गर्नुभयो होला।
हजुर, श्रमदानबाट तपाईँहरूले चाहिँ जस अब यो बालुवा
यसलाई के भन्नुहुन्छ, बाटो श्रमदानबाट बनेको बाटो नगरपालिकाको बाटो भन्नुहुन्छ, भन्नुहोस् त।
अभियसली त थाहा छ हामीलाई।
अरू छ केही छ?
अब तर फेरि एक थरीले भन्नुहुन्छ श्रमदानबाट बनेको श्रम संस्कृति पार्कबाटै उठेको पैसाले बनेको भन्नेहरू पनि हुनुहुन्छ नि त।
अब यस्तो छ हौ, तपाईँले प्रश्न त गर्नुभयो कि यो जे जे संरचना बनेको छ धरान उपमहानगरपालिकाको संरचना हो।
हजुर हजुर
धरान उपमहानगरपालिकाको निम्ति पब्लिकले गरेको कन्ट्रिब्युसन हो यो, त्यसलाई हामी सबैले सम्मान र सलाम गर्नुपर्छ होइन।
हजुर,
अब त्यसलाई हामी अन्यथा मान्दैनौँ र अन्यथा लिँदैनौँ पनि। अब विकास भएको कुरालाई सबैले सम्मान गर्नुपर्छ।
विकास भइरहेको छ नि होइन?
अहिले तपाईँलाई मैले भन्न खोजेको सबैको भूमिका जोडिनुपर्छ भन्ने हो यार, मेरो कुरा चाहिँ यो हो नि त।
हजुर। सर अनि यो बाटो चाहिँ कस्तो बन्यो? यो त फेरि आरसिसी ढलान भन्छ, यस्तो बनेकै छैन भन्छ फेरि साथीहरूले। यहाँ
ल है, त्यस्तो चाहिँ नसोध्नु मलाई, यस्तो धरान बाटो कति छ नि बाटो त हो,
आरसिसी ढलान छ है अरूतिर पनि।
अनि किन छैन बाटो हेर्नु भएको छैन तपाईँ? पिण्डेश्वरीतिर माथि उकालो चढ्नु भएको छैन दन्तकाली बुढा सुब्बातिर?
म पनि फेरि उपमेयर चाहिँ नयाँ नयाँ हो क्या अब पहिले।
त्यो बाटो उकालो बाटो छ त। तर मैले भने यो पनि एउटा चाहिँ आरसिसी ढलान गरेको बाटो, राम्रो बाटो। उतै आउँदा आउँदै बाटोमा देख्नुहुन्न उ त्यो परको उयो पारीको बाटो चाहिँ के हो त भन्नु न, आरसिसी होइन त्यो चाहिँ, त्यहाँ पनि रड लगाएको छ त।
हजुर, अब फुटाएर हामीले हेर्नु मिल्दैन नि त उपमेयर चाहिँ। हिजो पनि फेरि अख्तियारले पठाउनु भएछ मेयर साहबलाई पत्र,
अब यो अख्तियारले पत्र खै मलाई देखेकै छुइनँ त,
श्रमदान किन गरेको भनेर। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यसरी प्रश्न गरेको छ होला र मलाई लाग्दैन त्यसरी। समाधान गरेको किन गर्यो भने कसले प्रश्न, समाधान गरेको त राम्रो गरेको हो नि त, श्रमदानलाई सम्मान गर्नुपर्छ सबैले। तर समाधान किन गर्यो भने प्रश्न गर्छ होला र तपाईँलाई मैले प्रश्न गरेको, त्यो त उहाँको जवाफ उहाँले दिने हो नि त, मैले दिन मिलेन नि त।
स्ट्याटस लेख्नु भएको थियो मेयर साम्पाङज्यूले।
तपाईँ आफूलाई कस्तो लाग्छ श्रमदान किन गरिस् भनेर लेख्छ अख्तियारले? लेख्छ त, सोध्छ तपाईँलाई?
मेयरज्यू तपाईँलाई एकछिन, उपमेयरज्यू तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
साल्पा सिलिजुङ मिडियालाई धन्यवाद छ। ए नमस्कार पनि भन्नु पर्यो।
आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
खै अहिलेसम्म आरामै छु।
यहाँ यो तपाईँ जस अब अनुगमन गर्न आउनुभएछ है, कस्तो बन्यो त?
खै यो अब धरान उपमहानगरपालिकाले बनाएको बाटो, धरान उपमहानगरपालिकाको लगानीमा बनेको बाटो हेर्न आएको यहाँ, राम्रै छ।
राम्रै छ नि है?
खै यहाँ अलिअलि यहाँ समाधान पनि भएको होला।
श्रमदान त यहाँ बृहत रूपमा भयो नि उपमेयरज्यू।
खै मलाई थाहा छैन। अब त्यहाँ ऊ छ नि त, 2 लाख बराबरको त जनसहभागिता बिहोर्नुपर्छ नि त, सोच्नु भयो होला।
हजुर हजुर
अब यहाँ यसो छ, 7 लाखको काम नगरपालिकाको, 2 लाखको काम जनसहभागिताको, त्यो उहाँले गर्नुभयो होला।
हजुर, श्रमदानबाट तपाईँहरूले चाहिँ जस अब यो बालुवा
यसलाई के भन्नुहुन्छ, बाटो श्रमदानबाट बनेको बाटो नगरपालिकाको बाटो भन्नुहुन्छ, भन्नुहोस् त।
तपाईँले फेरि मलाई अब विवादमा ल्याउनुको लागि प्रश्न गर्नुहुँदैछ।
ए सुन्नु, तपाईँलाई प्रश्न गरेँ, यो बाटो श्रमदानले बनाएको कि नगरपालिकाको बजेट बनाएको भन्नुहोस् त।
यस्तो उपमेयरज्यू, यसमा चाहिँ
सुन्नु न, तपाईँलाई प्रश्न गरेँ, तपाईँलाई प्रश्न भन्छु, यो बाटो नगरपालिकाले 7 लाख लगायो, 2 लाख 4 हजार जनसहभागिताको छ।
म तपाईँलाई सिधै भन्नु। हजुर,
यो बाटो नगरपालिकाको के हो भन्नुहोस् त, कसले बनाएको जस्तो लाग्छ तपाईँलाई?
तपाईँले यसरी बुझ्नुपर्छ।
भन्नु न पहिले, यति तपाईँले भन्नु न मलाई चाहिँ उल्टै
यो अब यहाँ तपाईँलाई म बुझाउँछु त, यहाँनिर अब होइन रड सिमेन्ट सबै नगरपालिकाबाट लागेको छ नि,
के के छ। अब तपाईँ भन्नु न, यो बाटो के बाटो भन्नु न।
यसलाई त अब नगरपालिकाबाट भन्नु पर्यो नि।
हो, धरान उपमहानगरपालिकाको लागतमा जनताहरूको सहभागिता सहित निर्माण भएको बाटो, जनताहरूको सहभागिता सहित बनेको यो बाटो हो।
हजुर, श्रमदान अभियसली।
फेसबुकमा भाइरल भएको बाटो यही हो नि त, होइन?
हजुर हजुर,
कुरा भन्नु तर यो बाटोमा धरान उपमहानगरपालिकाको 7 लाख पैसा लगानी छ।
अभियसली त थाहा छ हामीलाई।
अरू छ केही छ?
अब तर फेरि एक थरीले भन्नुहुन्छ श्रमदानबाट बनेको श्रम संस्कृति पार्कबाटै उठेको पैसाले बनेको भन्नेहरू पनि हुनुहुन्छ नि त।
अब यस्तो छ हौ, तपाईँले प्रश्न त गर्नुभयो कि यो जे जे संरचना बनेको छ धरान उपमहानगरपालिकाको संरचना हो।
हजुर हजुर
धरान उपमहानगरपालिकाको निम्ति पब्लिकले गरेको कन्ट्रिब्युसन हो यो, त्यसलाई हामी सबैले सम्मान र सलाम गर्नुपर्छ होइन।
हजुर,
अब त्यसलाई हामी अन्यथा मान्दैनौँ र अन्यथा लिँदैनौँ पनि। अब विकास भएको कुरालाई सबैले सम्मान गर्नुपर्छ।
विकास भइरहेको छ नि होइन?
अहिले तपाईँलाई मैले भन्न खोजेको सबैको भूमिका जोडिनुपर्छ भन्ने हो यार, मेरो कुरा चाहिँ यो हो नि त।
हजुर,
यहाँ तपाईँले अब यो असो के भन्नुपर्छ यसलाई, के भनौँ त, भन्नु त ल।
होइन यो त नगरपालिकाबाटै बनेको भन्नुपर्छ नि। श्रमदान त जनताहरूले गरिराख्नु भएको छ, उच्च सम्मान छ,
गरेको श्रमप्रतिको उच्च सम्मान छ, श्रमप्रतिको उच्च सम्मान छ।
बजेट त परेको छ नि त नगरपालिकाको 7 लाख भनेको त।
खै अब त खै के के हो कोनि, अब यो छ
अब तपाईँ चाहिँ प्रश्न किन बोल्नु सक्नु भएन उपमेयरज्यू?
प्रष्ट छ। धरान उपमहानगरपालिकाको तर्फबाट 7 लाख, जनसहभागिताबाट 2 लाख गरी जम्मा 9 लाख बराबरको यो योजना बनेको छ।
हजुर,
यो योजना अब हाम्रो तपाईँ हाम्रो योजना हो नि त, होइन र?
एकदम अभियसली जे भने पनि मेयर हर्क साम्पाङज्यू आइसकेपछि श्रमदान बाटो पनि जनताहरूले काम गर्नु चाहिँ जान्नुभयो नि होइन?
खै हो पहिले होइन। अनि श्रम त गरिहाल्छ नि, ठिक छ त। मेयर साहबले गर्नुभयो, राम्रो गर्नुभयो,
ठेकापट्टा लागेन भन्नुहुन्छ क्या अरू अरू होइन?
कस्तो ठेक्कापट्टा हो?
पहिले चाहिँ यस्तो सडकहरू बनाउँदाखेरि प्रायः ठेकापट्टा टेन्डर दिने चलन थियो अरे नि त।
त्यस्तो छैन। कतिपय यो धरान उपमहानगरपालिकामा कतिपय स्थानीय जनसहभागितामा आधारित योजनाहरू पनि छन्, कतिपय चाहिँ नि अब सार्वजनिक सूचना आह्वान गरेर गर्ने योजनाहरू पनि हुन्छन्।
हजुर
अब यस्ता प्रकारका योजनाहरू जनसहभागितामा आधारित योजना हो यो, यसलाई यस्ता पनि धरान थुप्रै छन्।
हजुर।
अब त्यो ठेकामा लाउनु पर्ने कार्यक्रमहरू 10 लाखभन्दा माथिकाहरू अरू जनताले लगानी नगरिकन बन्नेहरू त सार्वजनिक सूचना आह्वान गरेरै हुन्छ नि त। त्यही हो।
सर अनि यो बाटो चाहिँ कस्तो बन्यो? यो त फेरि आरसिसी ढलान भन्छ, यस्तो बनेकै छैन भन्छ फेरि साथीहरूले। यहाँ
ल त्यस्तो चाहिँ नसोध्नु मलाई, यस्तो धरान बाटो कति छ नि बाटो त हो,
आरसिसी ढलान छ है अरूतिर पनि।
अनि किन छैन बाटो हेर्नु भएको छैन तपाईँ? पिण्डेश्वरीतिर माथि उकालो चढ्नु भएको छैन दन्तकाली बुढा सुब्बातिर?
म पनि फेरि उपमेयर चाहिँ नयाँ नयाँ हो क्या अब पहिले।
त्यो बाटो उकालो बाटो छ त। तर मैले भने यो पनि एउटा चाहिँ आरसिसी ढलान गरेको बाटो, राम्रो बाटो। उतै आउँदा आउँदै बाटोमा देख्नुहुन्न त्यो परको उयो पारीको बाटो चाहिँ के हो त भन्नु न?
हजुर।
आरसिसी होइन त्यो चाहिँ, त्यहाँ पनि रड लगाएको छ त।
अब फुटाएर हामीले हेर्नु मिल्दैन नि त उपमेयर चाहिँ। अब म नयाँ हो, पहिले बालेन शाहको खिच्थेँ, अहिले धरानमा आएको छु।
जस्तै के भन्नुभयो तपाईँले?
आरसिसी ढलान
के गर्नु भन्नु
होइन, हेर्दै त म चिन्दिनँ नि भन्नु खोजेको मैले चाहिँ।
होइन। अब लाउँदा लाउँदै हाम्रो इन्जिनियर हाम्रो किशोर अधिकारीले हेर्नु पर्थ्यो नियमित आएर, हामीले पनि आएर हेऱ्यौँ, अब ठिकै छ।
हजुर। तपाईँलाई अलिकति एउटा प्रश्न जोड्न चाहन्छु न, हिजो पनि फेरि अख्तियारले पठाउनु भएछ मेयर साहबलाई पत्र,
यो अख्तियारले पत्र खै मैले देखेकै छुइनँ त।
श्रमदान किन गरेको भनेर, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यसरी प्रश्न गरेको छ होला र मलाई लाग्दैन त्यसरी। श्रमदान गरेको किन गर्यो भने कसले प्रश्न? श्रमदान गरेको त राम्रो गरेको हो नि त। श्रमदानलाई सम्मान गर्नुपर्छ सबैले, तर श्रमदान किन गर्यो भने प्रश्न गर्छ होला र? तपाईँलाई मैले प्रश्न गरेको त्यो त उहाँको जवाफ उहाँले दिने हो नि त, मैले दिन मिलेन नि त।
स्ट्याटस लेख्नु भएको थियो मेयर साम्बाङज्यूले,
तपाईँ आफूलाई कस्तो लाग्छ श्रमदान किन गरिस् भनेर लेख्छ अख्तियारले? लेख्छ त, सोध्छ तपाईँलाई?
त्यो त थाहा भएन। मेयर साहबको कमेन्ट हेरेर तपाईँलाई मैले यो।
हो, त्यस्तै हो नि। मैले भने नि कसैले कसैलाई होच्याउने, हेल्याउने, कसैलाई अपमान गर्ने काम गर्नु हुँदैन, नम्बर 1।
हजुर हजुर
नम्बर 2, श्रमप्रति अनुत्तरदायी हुने, श्रमलाई उ गर्ने कुरा कसैले गर्नु हुँदैन। श्रमप्रति उच्च सम्मान गर्नुपर्दछ।
हजुर।
श्रम हाम्रो मेयर साहबले गरेको श्रम राम्रो हो, श्रमको नेतृत्व गरिराख्नुपर्छ, उहाँलाई सलाम गर्नुपर्छ। अब बाँकी अरू कुरा मैले के गर्नु पर्यो?
उपमेयरज्यू पनि त पहिले एकदमै श्रमदानमा जानुहुन्थ्यो, अहिले चाहिँ देख्दिनँ मैले, कोका भागदैमा चाहिँ देखेको छैन।
पहिले न अहिले नि, पहिले पहिले हिँडिरहेको छु त, भ्याउँदा जाने हो नि त, आफ्नो आफ्नो जिम्मा हुन्छ नि त, हुँदैन र?
भ्याउँदा जानुहुन्छ। हजुर।
अब योजना अनुगमन गर्ने जिम्मा मेरो, हिँडिरहेको छु त।
तपाईँको त अब
बजार अनुगमन यो अहिले तालपुर त्यहाँ बजार हेर्छौँ, उता यो सफा छ कि छैन, यो भित्र बस्यो भने टोइलेट हेर्छौँ, यहाँ भोलि कसले के गर्छ त्यो हेर्छौँ, हेर्दैन र? त्यो त जिम्मा हो नि त।
होइन, तपाईँको जिम्मेवारी त पुरा गर्नु परिहाल्यो नि त। अब तपाईँ जुनसुकै ठाउँमा सडक जे बनोस्, अब अनुगमन गर्ने जिम्मा त तपाईँकै हो।
न त्यहाँ हो, यो चाहिँ फेरि त्यो त जबरजस्ती मैले अनिवार्य गर्नुपर्छ, कानुन सम्मत कुरा हो, नजा भने पनि जानुपर्छ।
हजुर। त्यहाँ महिलाहरूले अहिले सिलाइ बुनाइ तालिमहरू पनि गर्नुभएको रहेछ, त्यहाँ पनि जानुभयो हजुर?
छैन म पुगेको,
कहिले जानुहुन्छ? यसो हामी पनि होइन सँगै जाउँ भनेर।
खै हेरौँ न, खै मलाई अब भ्याए भने जान्छु, हेर्छु।
हजुर। के भन्न चाहनुहुन्छ अब अन्तिममा जाँदा जाँदै? अब तपाईँलाई म धेरै प्रश्न गर्न चाहदिनँ, तपाईँ फेरि रिसाइहाल्नुहुन्छ।
सबैभन्दा प्रश्न गरिहाल्नु त सक्यो त, अब के छ र?
अन्तिममा के भन्न चाहनुहुन्छ धरानी जनताहरूलाई?
तपाईँलाई धन्यवाद दिन चाहन्छु, अरू केही पनि गर्ने।
हस् उपमेयरज्यू, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो उपमेयरज्यूले चाहिँ आज बाटो अनुगमन गर्दै हुनुहुन्थ्यो। यहाँनिर उहाँले अनुगमन गरेर गइसक्नु भएको छ। यो बाटो उहाँले भनेअनुसार अब 7 लाख चाहिँ अब नगरपालिकाबाट बजेट छुट्याएर श्रमदानबाट बनेको, तर यसलाई वास्तवमा भन्नुपर्दा उहाँको भनाइअनुसार चाहिँ अब यो नगरपालिकाबाटै बनेको भनेर भन्नुभयो। यो अभियसली हो, किनभने अब यहाँ लागेको सबै बालुवा गिटी रड सबै अब धरान उपमहानगरपालिकैबाट लागेको थियो, त्यही भएर उहाँसँग छोटो भलाकुसारी गर्ने मौका मिल्यो। तपाईँहरूलाई कस्तो लाग्छ?
आयोजनाको नाम आरसिसी सडक निर्माण कार्य, आयोजना सञ्चालन गर्ने कार्यालय, कार्यक्रमको नाम श्री श्रम संस्कृति आरसिसी सडक निर्माण समिति धरान 20 उपभोक्ता समितिको अध्यक्षको नाम र सम्पर्क नम्बर दत्त कुमार लिम्बू। आयोजनाको कुल लागत 9,04,726 रुपियाँ छ र आयोजनामा कार्यालयबाट बेहोर्ने लागत भनेको 7 लाख रुपियाँ, जनसहभागिताबाट बेहोर्ने लागत भनेको 2,04,000 रुपियाँ। यसरी जम्मा 9,04,000 रुपियाँ बराबरको यो आयोजना सम्पन्न भइसकेपछि आज धरान उपमहानगरपालिकाले यसलाई विधिवत रूपमा फरफरा गर्ने तयारी भइसकेको छ। र तपाईँलाई मैले यसभन्दा अगाडि पटक पटक जानकारी गराइसकेको छु भने श्रम संस्कृति पार्कमा विशेष गरी यो विभिन्न दाताहरूको तर्फबाट मात्र काम गरिन्थ्यो भने यो जुन बाटो छ यो बाटोको लागि भने 7 लाख रुपियाँ धरान उपमहानगरपालिकाबाट चाहिँ लागत लागेको छ र प्लस जनसहभागिता भनेको 2 लाख रुपियाँ गरी जम्मा 9 लाख रुपियाँबाट यो आयोजना सम्पन्न भएको यहाँलाई जानकारी गराउन चाहन्छु।